आज तपाईले सुरु गर्न लागेको दिन सायद तपाईको जीवन परिवर्तन गरिदिनेछ। ग्रहहरू चलिरहेका छन्। चन्द्रमा सिंह राशिमा प्रवेश गर्दैछ, आगोको ज्वाला जस्तै आत्मबल र अभिमान बोकेको सिंह राशिमा। र आजको सूर्य तपाईको कर्ममार्ग उज्यालो बनाउँदैछ। हावा केही फरक छ आज। शरीरले होइन, आत्माले केही अनुभव गरिरहेको छ। केही अदृश्य संकेतहरू छन् जुन केवल अनुभूत गर्न सकिन्छ। र यिनै संकेतहरूलाई शब्दमा बाँध्दै म आज लिएर आएको छु। २०८२ साल जेठ २० गते मंगलबारको राशिफल। स्वास्थ्य, प्रेम, धन र कर्म, यी सबै आज तपाईसँग संवाद गर्न चाहन्छन्। तपाई तयार हुनुहुन्छ? त त्यसो भए यात्रा गरौं ग्रह नक्षत्रको रहस्यमय दुनियाँमा सृजनशीलता र आध्यात्मिकताको सन्देश बोकेर। स्वागत छ तपाईलाई ए जेनरेटमा, जहाँ हामी ग्रहहरूको गति सुन्छौं र आत्माको आवाज बुझ्छौं। आजको पञ्चाङ्ग। तिथि शुक्ल अष्टमी, बार मंगलबार, नक्षत्र मघा, योग व्याघात, चन्द्र राशि सिंह, सूर्योदय बिहान ५:०७ बजे, सूर्यास्त साँझ ६:५५ बजे, राहुकाल बिहान ८ बजेदेखि ९:३० सम्म। आज भौमाष्टमी व्रत, गोरखकाली पूजा। अब सुनौ राशिफलतर्फ। मेष, आज बिहानैदेखि तपाईको मुटुमा अनौठो बेचैनी छ। सायद केही कुराले अप्ठ्यारो बनाइरहेको छ, तर त्यो नै तपाईलाई अगाडि बढ्न ऊर्जा दिनेछ। परिवारसँग केही टकराव हुन सक्छ, तर तपाईको मुख मुस्कान नै समाधान बन्न सक्छ। धेरै बोल्नुभन्दा धेरै सुन्नुहोस् आज। शरीरमा थकान आउला, तर आत्मामा आगो बल्नेछ। उपाय, एक थोपा गंगाजलको संगत गर्नुहोस्। वृष, आजको दिन तपाईको आत्मविश्वास आकाश छुन्छ। काममा गम्भीर प्रगति देखिनेछ। पुरानो बन्द ढोका अचानक खुल्न सक्छ। तपाईको बोली, तपाईको मुस्कान यी नै हतियार हुन् आज। पारिवारिक पक्षबाट समर्थन पाउनुहुनेछ। प्रेममा भने केही अस्पष्टता आउन सक्छ, शब्दभन्दा अनुभूति बोल्न दिनुहोस्। उपाय, दही खाएर घरबाट निस्कनुहोस्। मिथुन, आज तपाईको सोच बाढी जस्तै छ, बहिरहेछ, रोक्न सकिन्न। तर बाढीले खेत पनि बिगार्छ अनि सिँचाइ पनि गर्छ। तपाईको बोलीको धार आज के कसलाई चोबिन्छ भन्ने ख्याल गर्नुहोस्। कार्यक्षेत्रमा आलोचना भोग्नुपर्ने हुन सक्छ, तर त्यसले तपाईलाई अझ बलियो बनाउनेछ। प्रेममा दूरी बढे पनि भावना अझ नजिक आउँछ। उपाय, बिहान ११ बजेपछि महत्त्वपूर्ण निर्णय गर्नुहोस्। कर्कट, मनभित्र जुन शान्त छ त्यो नै तपाईको शक्ति हो। तपाई आज सबैलाई बुझ्न खोज्नुहुनेछ, आफूलाई समेत। पारिवारिक स्नेह गहिरिन्छ। नयाँ मित्रता प्रेमतर्फ मोडिन सक्छ। धनप्राप्तिका संकेतहरू छन्, तर श्रम बिना नहोला। उपाय, सेतो रङको पहिरन प्रयोग गर्नुहोस्। सिंह, चन्द्रमा आज तपाईको राशिमा भावनाले बग्ने दिन। तर सिंहलाई को डराउँछ र भावनाबाट? तपाईको नेतृत्व क्षमता आज परीक्षणमा पर्न सक्छ। बानीमा नियन्त्रण राख्नुहोस्, किनभने तपाईका शब्द आज कसैको मन भाँच्न सक्छन्। धेरै कुरा सोच्नुभन्दा एउटा राम्रो निर्णय गर्नुहोस्। उपाय, सूर्यलाई जल अर्पण गर्नुहोस्। कन्या, आज तपाईले आफ्नो अन्तरात्मासँग संवाद गर्नुहुनेछ। सपना र यथार्थ बीचको पुल पार गर्दै हुनुहुन्छ। काममा ध्यान केन्द्रित राख्दा राम्रो परिणाम आउँछ। पारिवारिक सम्बन्धमा सुधार देखिन्छ। शरीरमा स्फूर्ति र मनमा शान्ति रहनेछ। उपाय, तुलसीमा दीप जलाउनुहोस्। तुला, आज तपाई सामाजिक रूपमा केन्द्रबिन्दुमा रहनुहुनेछ। तपाईका सल्लाहहरू सुनिनेछन्, मूल्य पाइनेछ। साथीभाइको साथ रहनेछ। प्रेममा शुभ समाचार मिल्न सक्छ। धेरै समयपछिको मुस्कान आज फर्कनेछ। उपाय, गरिबलाई मिठाई वितरण गर्नुहोस्। वृश्चिक, तपाईको आत्मबल आज कसैले रोक्न सक्दैन। कामको चाप बढ्न सक्छ, तर तपाई तयार हुनुहुन्छ। ध्यान केन्द्रित राख्न सक्नुभयो भने सफलता टाढा छैन। पारिवारिक बन्धन बलियो हुनेछ। प्रेममा रहस्य हुन्छ, त्यो नै त मोहकता हो। उपाय, रातो वस्त्र प्रयोग गर्नुहोस्। धनु, मनमा अध्यात्म पलाइरहेको छ, सायद केही कुरा जीवनले सिकाउन खोजिरहेको छ। आजको दिन अध्ययन, लेखन वा धार्मिक कार्यमा सफलता दिन सक्छ।
विदेश सम्बन्धी समाचार प्राप्त हुन सक्छ। प्रेममा दूरी होला तर विश्वास बलियो हुनेछ। उपाय, पीपलको वृक्षमा जल चढाउनुहोस्। मकर। पैसा, प्रतिष्ठा, सफलता सबैको बाटो खुल्दो छ। तर तपाईलाई आजको दिनले सम्झाइरहेछ, आत्मीयता बिना यी सबै शून्य हुन्। कार्यमा राम्रो नतिजा आउनेछ। पुरानो साथी भेट्न सक्नुहुन्छ, पुराना सम्झनाहरू चोबिनेछन्। उपाय, शिवलिङ्गमा जल अर्पण गर्नुहोस्। कुम्भ। आज केही निर्णय तपाईको जीवनको मोड बन्न सक्छ। संवेदनशील निर्णय लिनुपर्ने स्थिति आउन सक्छ। ध्यानपूर्वक सुन्नुहोस्, कुनै सानो वाक्यले पनि ठूलो उत्तर दिन सक्छ। प्रेममा भावनाले गहिराई ल्याउनेछ। उपाय, गाईलाई हरियो घाँस खुवाउनुहोस्। मीन। आजको दिन तपाईलाई अन्तर्मुखी बनाउनेछ। भित्रभित्रै केही खोजिरहनु भएको छ, सायद आफैलाई। कला, संगीत वा लेखनतर्फ मन आकर्षित हुनेछ। शरीर अलि कमजोर लाग्न सक्छ, आराम आवश्यक छ। धेरैको लागि तपाई आज रहस्यमय बन्न सक्नुहुन्छ। उपाय, ब्रह्ममूर्तिमा ध्यान गर्नुहोस्। आजको राशिफल तपाईलाई प्रेरणा मिलोस्। जीवनको हरेक क्षणलाई अर्थपूर्ण बनाउने शुभकामना। भोलिको दिन फेरि नयाँ आशा लिएर आउनेछ। त्यसैले फेरि भेटौला ए जेनरेटमा, जहाँ ग्रहहरूको भाषा बोलिन्छ र तपाईको आत्माको आवाज सुनिन्छ। धन्यवाद। तपाईको दिन।